आजको हाम्रो टपिक के हो? Nervous system. र आज हामीले के गर्छौँ भने नर्भस सिस्टमलाई के गर्छौँ, एकदम डिटेलमा पढ्छौँ होइन।
नर्भस।
मेनली के को पोइन्ट अफ भ्यूबाट, सी पोइन्ट अफ भ्यूबाट कस्तो कस्तो क्वेसन आउँछ होइन।
यस्तै।
अब बढी कुरा यहाँ इन्क्लुड पनि मैले गरेको छैन, जति जरुरी छ त्यतिलाई मात्र इन्क्लुड गरे हो। एकैछिन है। सो फर्स्टमा के हुन्छ भने जति पनि न्युरोन हुन्छ नि, न्युरोनलाई हामीले सिम्पली भन्दाखेरि के भन्न सक्छौँ? नर्भ सेल भन्न सक्छौँ होइन। र यो जुन न्युरोन छ, न्युरोन के हुन्छ भने सबभन्दा बढी कम्प्लिकेटेड सेल हुन्छ। यो क्वेसन सोध्न सक्छ, which of the following is the most complicated cell of our body होइन। हाम्रो शरीरको सबभन्दा मोस्ट कम्प्लिकेटेड सेल के हो भने न्युरोन हो, आइदर स्ट्रक्चरली अर के फङ्सनली। र कहिलेकाहीँ के सोधिन सक्छ भने हाम्रो शरीरको जुन functional unit of nervous system के हुन्छ, यहाँ के छ राम्रोसँग हेर्दाखेरि के छ भने स्ट्रक्चरल पनि छ र फङ्सनल पनि छ। यो यदि दुवै सोधेको छ और आइदर मात्र स्ट्रक्चरल सोधेछ भने के हुन्छ? न्युरोन हुन्छ। राम्ररी सुन है, स्ट्रक्चरल एन्ड फङ्सनल युनिट सोधियो भने न्युरोन हुन्छ। र कहिलेकाहीँ के हुन्छ भने मात्र फङ्सनल युनिट सोध्छ, अनि फङ्सनल युनिट सोध्यो भने के हुन्छ? नर्भ इम्पल्स हुन्छ। क्लियर छ? त्यसपछि के छ भने हाम्रो शरीरको सबभन्दा लङ्गेस्ट सेल भनेको के हुन्छ? आइदर नर्भ सेल भन, न्युरोन भन। ठिक छ? यो म्युट गर त। ठिक छ। हाम्रो शरीरको सबभन्दा लङ्गेस्ट सेल भनेको के हुन्छ? न्युरोन हुन्छ। यो पनि पास्ट इयरको क्वेसन हो, यो पनि क्वेसन हो र यो पनि पास्ट इयरकै क्वेसन हो। अर्को क्वेसन के सोध्न सक्छ भने कुन सेलको सबभन्दा लिस्ट पावर अफ रिजेनेरेसन हुन्छ? पावर अफ रिजेनेरेसनको अर्थ के हुन्छ भने सपोज यो एउटा सेल थियो होइन, अब यो सेलबाट कति छिटो यो रिजेनेरेट भएर अर्को सेल बन्छ, त्यसलाई हामीले के भन्छौँ? रिजेनेरेसन। प्रिभियसबाट अब नयाँ बन्छ। यदि प्रिभियस ड्यामेज भइरहेको छ भने त्योबाट के हुन्छ भने नयाँ सेल कति छिटो बन्छ, मल्टिप्लिकेसन कति छिटो हुन्छ, त्यसलाई हामीले रिजेनेरेसन भन्छौँ। र सबभन्दा कम केमा हुन्छ भने नर्भ सेलमा हुन्छ अर न्युरोनमा हुन्छ। क्लियर छ? र अर्को के सोधिन सक्छ भने यो जुन न्युरोन छ नि, न्युरोन जुन हुन्छ त्यो के हुन्छ भने कहिले पनि डिभाइड हुँदैन। किन कहिले पनि डिभाइड हुँदैन भने किनभने यसमा सेन्ट्रोसोम हुँदै हुँदैन। सेन्ट्रोसोम केसँग रिलेटेड छ भने यदि हामीले सेल साइकल पढ्यो भने, सेल डिभिजन पढ्यो भने के हुन्छ, जुन स्पिन्डल फाइबर बन्छ नि, अनि स्पिन्डल फाइबरले एकछिन है मार्कर पनि गएन। के हुन्छ भने जब सेल डिभिजन भइरहेको हुन्छ नि, अनि सपोज यो के भयो भने एउटा कुनै क्रोमोजोम छ होइन, अनि यो क्रोमोजोमलाई के हुन्छ भने यो सपोज एउटा सेल छ भने के हुन्छ, यसको पोलतिर तानिरहेको हुन्छ। क्लियर छ? र पोलतिर कसले तान्छ भने स्पिन्डल फाइबरले तानिरहेको हुन्छ होइन। ठिक छ। अब के छ भने यो किन डिभाइड हुँदैन? किनभने यसमा सेन्ट्रोसोम हुँदैन, त्यही भएर यो डिभाइड हुँदैन। र अर्को न्युरोनको सबभन्दा स्पेसिफिक र सबभन्दा इम्पोर्टेन्ट क्यारेक्टर के हुन्छ भने यसमा प्रेजेन्स अफ निसिल ग्रान्युल हुन्छ। र यो जुन निसिल ग्रान्युल छ नि, यो निसिल ग्रान्युलले के गर्छ भने इन्डोप्लाज्मिक रेटिकुलमसँग मिलेर के बनाइदिन्छ भने जति पनि प्रोटिन सिन्थेसिसहरू भइरहेको हुन्छ नि, त्यो सबै प्रोटिन सिन्थेसिस गराउँछ। यो जुन न्युरोन छ नि, न्युरोनको सबभन्दा मोस्ट इम्पोर्टेन्ट क्यारेक्टर भनेको प्रेजेन्स अफ निसिल ग्रान्युल। र यो निसिल ग्रान्युलले के गर्छ भने इन्डोप्लाज्मिक रेटिकुलमसँग बाइन्ड भएर प्रोटिन सिन्थेसिस गर्नमा मद्दत गर्छ। त्यही पोइन्ट यहाँ लेखेको, ठिक छ। र अर्को हाम्रो के छ भने जति पनि नर्भस टिस्युहरू हुन्छ नि, सबै के हुन्छ भने इक्टोडर्मबाट डिराइभ भएको हुन्छ। कतिबाट? इक्टोडर्मबाट। तर दुईवटा के छ भने यसको मेनिन्जेस र माइक्रोग्लिया के छ भने एक्सेप्सन छ। यो दुवै कहाँबाट हुन्छ? मेसोडर्मबाट। यसलाई बुझ्नमा एकदम इजी छ, तिमीले यम मात्र याद गर्नुपर्ने हुन्छ। यमबाट मेसोडर्म, यमबाट माइक्रोग्लिया अनि अर्को यमबाट मेनिन्जेस। क्लियर छ? हेलो, के फास्ट भइरहेछ अलिकति?
हजुर, क्लियर छ।
नबुझेको ठाउँमा सोध है। यो जुन इक्टोडर्म छ नि, अब यो सरी यो माइक्रोग्लिया छ नि, माइक्रोग्लियाको बारेमा पनि डिटेलमा पढ्यो भने यो माइक्रोग्लिया के हुन्छ भने म्याक्रोफेज हुन्छ। के को म्याक्रोफेज हुन्छ भने नर्भस टिस्युको म्याक्रोफेज हुन्छ, बुझ्यो? र यो जुन मेनिन्जेज छ नि, मेनिन्जेजको अर्थ के हुन्छ भने सिम्पली बुझ्दाखेरि हाम्रो जुन स्कल हुन्छ नि, यो कभरिङलाई हामीले के भन्छौँ? मेनिन्जेज भन्छौँ, ठिक छ।
अब यहाँबाट यदि पास्ट इयरको क्वेसनको कुरा गरियो भने यो क्वेसन पनि सोधेको छ। मेनिन्जेस और माइक्रोग्लिया कहाँबाट डिराइभ हुन्छ? सबैलाई के थाहा हुन्छ भने के को पार्ट हो यो? नर्भस सिस्टमको। म्युट गर त्यो रेडमी 8। यो जुन नर्भस टिस्युको, कसको आवाज आइरहेको छ? एकछिन है, सरी, मैले म्युट गरिदिएँ। सो पास्ट इयरको क्वेसन गर्दाखेरि के छ भने एउटा यो क्वेसन सोधेको छ। सबैलाई के लाग्छ भने जति पनि नर्भस टिस्यु हुन्छ, सबै केबाट डिराइभ हुन्छ? इक्टोडर्मबाट, होइन? अनि त्यही भएर के गर्छ भने इक्टोडर्ममा टिक लगाइदिन्छ। बट माइक्रोग्लिया र मेनिन्जेस केबाट हुन्छ भने मेसोडर्मबाट। यसलाई बुझ्नको लागि मैले के भनेको थिएँ? एम बुझ्ने सिम्पली। एम भनेको माइक्रोग्लिया, अर्को एम भनेको मेनिन्जेस। क्लियर छ? र अर्को के हुन्छ भने प्रोटिन सिन्थेसिस कसरी हुन्छ, के को सहयोगले हुन्छ भने यहाँ जुन निसिल ग्रान्युल थियो नि, यो निसिल ग्रान्युलले के गर्छ? इन्डोप्लाज्मिक रेटिकुलमसँग बाइन्ड गर्छ र के गर्छ? प्रोटिन सिन्थेसिसमा मद्दत गर्छ। यो पनि पास्ट इयरको क्वेसन हो, यो पनि पास्ट इयरको क्वेसन हो। र अर्को के सोधिन सक्छ भने कुन सेलले कहिले पनि डिभाइड गर्दैन भने नर्भ सेलले कहिले पनि डिभाइड गर्दैन, किनभने त्यसमा के हुन्छ भने लेक अफ सेन्ट्रोसोम। यो क्वेसन सोधेको छ। किन हुँदैन भने किनभने त्यसमा सेन्ट्रोसोम हुँदैन। र सेल डिभिजन यदि पढेको होला भने के हुन्छ भने कुनै पनि सेल यदि डिभाइड हुँदैन भने त्यो कहाँ जान्छ? जी नट फेजमा जान्छ। बुझ्यो? जस्तै हाम्रो हजुर।
दाइ। दाइ, यो सेन्ट्रोसोम भन्ने चाहिँ त्यो क्रोमोजोमबाट आएको हुन्छ है?
जस्तै हेर।
अनि यहाँ क्रोमोजोम हुन्छ कि नै?
कहाँ क्रोमोजोम हुँदैन यहाँ।
हुँदैन?
नर्भ सेलमा कहाँ क्रोमोजोम हुन्छ? हेर, यो के छ भने सपोज हाम्रो एउटा सेल साइकल हो, होइन? सेल साइकलमा के हुन्छ? सबभन्दा पहिला के हुन्छ? हाम्रो जी1 हुन्छ। क्लियर छ? त्यसपछि के हुन्छ? एस फेज हुन्छ। त्यसपछि के हुन्छ? जी2 हुन्छ र अर्को के हुन्छ? एम फेज हुन्छ। सो यो जी1मा के हुन्छ भने जी1मा यदि यसलाई चाहिएको कुराहरू पुरा भयो भने, जस्तै जी1मा के हुन्छ? डिएनए को रेप्लिकेसन स्टार्ट हुन्छ, कम्प्लिट हुँदैन। कम्प्लिट हुने भनेको कहाँ हुन्छ? एस फेजमा हुन्छ। सो यहाँ एउटा चेक पोइन्ट हुन्छ, होइन? अर्को चेक पोइन्ट यहाँ हुन्छ। यदि यहाँ चाहिएको कुरा इनफ छ भने, पर्याप्त मात्रामा छ भने यो जीबाट कहाँ जान्छ? यसमा जान्छ। जाँदैन भन्ने कहाँ हुन्छ? यसलाई पठाइदिन्छ जी नट फेजमा। बुझ्यो? त्यही जी नट यहाँ हो। र यो क्वेसन त धेरैचोटि सोधेको छ कि लङ्गेस्ट सेल के हुन्छ। त्यसपछि हुन्छ यो स्ट्रक्चरल र फङ्सनल युनिट के हुन्छ भने नर्भस सिस्टमको न्युरोन हुन्छ। यो पेजमा कसैलाई केही कन्फ्युजन छ? हेलो?
छैन दाइ।
अब हामीले अहिले न्युरोनको कुरा गरिरहेको थियौँ नि। अब यतिकै पढेर त हुँदैन, भिजुअलाइज गरेर पढ्नुपर्छ, बुझेर पढ्नुपर्छ। सो यहाँ एउटा राम्रो पिक्चर हो। सो न्युरोनमा के हुन्छ भने जस्तै यो यहाँ सिम्पली यदि बुझ्यो भने यो यस्तो स्ट्रक्चर हुन्छ, होइन? यो माथिको हेड भइहाल्यो र टेल छ सिम्पली बुझ्दाखेरि। अब यसमा के छ भने यो धेरै यस्तो यस्तो निस्केको हुन्छ। यो भनेको डेन्ड्राइट हो। के हो? डेन्ड्राइट हो। यहाँ दिएको छ, डेन्ड्राइट हो। डेन्ड्राइटको काम के हुन्छ भने अर्को न्युरोनबाट यसले के गर्छ भने इम्पल्सलाई रिसिभ गर्छ। अर्को जहाँ न्युरोन हुन्छ नि, यस्तै न्युरोन सपोज यहाँ अर्को हुन्छ भने यसको अब जति पनि हुन्छ नि इन्फर्मेसन, जति पनि इम्पल्स हुन्छ, यसले के गर्छ? रिसिभ गर्छ। क्लियर हो? यहाँबाट रिसिभ गर्छ र फेरि यसले के गर्छ भने अब यहाँबाट बाहिर दिन्छ। सो यसलाई हामीले के भन्छौँ? डेन्ड्राइट भन्छौँ। र यो जुन छ नि हाम्रो भित्रको, यसलाई हामीले के भन्छौँ? सेल बडी भन्छौँ। र सेल बडीलाई यदि अझ डिटेलमा गयो भने के के भन्न सकिन्छ भने सेल बडीलाई तिमीले साइटोन भन्न सक्छौ, सोमा भन्न सक्छौ और पेरिक्यारियोन भन्न सकिन्छ। त्यसपछि एउटा यसमा के हुन्छ? सेन्टरमा न्युक्लियस हुन्छ, डेन्स न्युक्लियस। त्यसपछि यसको के हुन्छ भने माइलिन सिथहरू बनेको हुन्छ, होइन? अब माइलिन सिथ दुई प्रकारको हुन्छ, एउटा सेन्ट्रल नर्भस सिस्टममा, अर्को के हुन्छ हाम्रो पेरिफेरल नर्भस सिस्टममा। जस्तै पछि आउँछ यो सिओपिएस, एउटा ट्रिक छ है, @COPS। C भनेको के हुन्छ हाम्रो central nervous system. Central nervous सिस्टममा के हुन्छ भने ओलिगोडेन्ड्रोसाइटले के गर्छ? माइलिन सिथलाई, सपोज यो यस्तो छ नि, अनि यस्तो यस्तो के हुन्छ भने माथिबाट के हुन्छ? कभरिङ हुन्छ। त्यसलाई हामीले के भन्छौँ? माइलिन सिथ। ठिक छ? र यो माइलिन सिथ यदि सेन्ट्रल नर्भस सिस्टमको छ भने ओलिगोडेन्ड्रोसाइटले गर्छ, पेरिफेरल नर्भस सिस्टमको छ भने कसले गर्छ? स्वान सेलले गर्छ। त्यही यहाँ के हो हाम्रो स्वान सेल हो। स्वान सेलले के गरेको छ भने माइलिन सिथ बनाएको छ, यहाँ हामीले जुन कुरा गरेको छौँ। ठिक छ? र यही अर्को कुरा म के भन्न चाहन्छु भने जहाँ माइलिनेटेड हुन्छ नि त्यहाँ के हुन्छ भने इम्पल्सको स्पिड के हुन्छ? एकदम फास्ट हुन्छ।
र अनमाइलिनेटेडमा के हुन्छ भने एकदम स्लो हुन्छ। क्लियर छ यो कुरा? यतिमा कन्फ्युजन छ के? हेर, यहाँ माइलिन सिथ पनि आइहाल्यो, होइन? अब यो nodes of Ranvier, nodes of रेनभियरको अर्थ के हुन्छ भने यो एउटा माइलिन सिथ छ, होइन? अर्को माइलिन सिथ यो छ र यो दुवै बिचको जुन हजुर।
दाइ। दाइ, यो नोट प्रोभाइड गर्नुहुन्छ कि नै?
म गरिदिन्छु।
अनि दाइ, त्यो लेख्दै गर्नु कि साइड साइडमा?
त्यही हो, यहाँ साइडमा। अनि यो जुन
अलि राम्रो राम्ररी लेख्नु कि दाइ।
ए हुन्छ, यो जुन छ नि बिचको, यो दुवै माइलिन सिथको बिचको जुन गेप हुन्छ नि, त्यसलाई हामीले के भन्छौँ?
हुन्छ।
नोड्स अफ रेनभियर भन्छौँ। क्लियर छ? र यसको जुन टेल हुन्छ नि, टेललाई हामीले के भन्छौँ? एक्जोन टर्मिनल भन्छौँ। र यो कहिलेकाहीँ के सोध्न सक्छ भने यो बुझ्नको लागि जस्तै यो छ नि, यो भी जस्तो यहाँबाट निस्केको हुन्छ, यसलाई हामीले एक्जोन हिलक भन्छौँ। के भन्छौँ? एक्जोन हिलक। यो फिगर यहाँ छँदैछ, होइन? अब यसैलाई प्र्याक्टिकली बुझाउनको लागि साइड साइडमा यो सानो सानो म पिक्चर बनाइरहेको छु। यो पेजमा कसैलाई केही कन्फ्युजन छ? न्युरोनको स्ट्रक्चर के हो, के के यसको पार्टहरू हुन्छ, केही दिक्कत छ? सो अब अर्को पेजमा जाउँ हामी। यो पेजको सबै एकदम इम्पोर्टेन्ट इन्फर्मेसनहरू छ है। जस्तै न्युक्लियस कसलाई भन्छौँ हामीले? यदि सेन्ट्रल नर्भस सिस्टमको सेल बडीको कलेक्सन छ भने त्यस्तोलाई हामीले के भन्छौँ? न्युक्लियस भन्छौँ। राम्रोसँग सुन, सेन्ट्रल नर्भस सिस्टमको सेल बडीको कलेक्सनलाई हामीले न्युक्लियस भन्छौँ। त्यस्तै पेरिफेरल नर्भस सिस्टमको सेल बडीको कलेक्सनलाई हामीले के भन्छौँ? ग्याङ्ग्लियन भन्छौँ। क्लियर छ? अर्को के भन्न सकिन्छ भने जस्तै यहाँ नर्भ फाइबर छ नि, के को नर्भ फाइबर? सिएनएस को नर्भ फाइबरलाई हामीले के भन्छौँ? ट्र्याक्ट भन्छौँ। त्यस्तै पिएनएस को लागि हामीले के भन्छौँ? नर्भ भन्छौँ। क्लियर छ? केही पनि आए बुझेन भने के बुझ्ने भने जस्तै हुन्छ नि CANT, can't. Clear छ? हेर, सी भनेको के हुन्छ दुवै केसमा? Central nervous system. ए भनेको यहाँ ए के छ भने साइलेन्ट छ, ठिक छ। त्यसपछि एन भनेको के छ यहाँ हाम्रो नर्भ भइहाल्यो, सरी एन भनेको न्युक्लियस भइहाल्यो, यो माथिको न्युक्लियस होइन। र अर्को के छ भने टी भनेको यो ट्र्याक्ट भइहाल्यो। बुझ्यो? यो सिएनएस को बुझ्नको लागि ट्रिक थियो है, CANT can't. यो के छ भने सिएनएस को बुझ्नको लागि एउटा ट्रिक हो। सी भनेको के हुन्छ? सिएनएस, ए भनेको केही पनि होइन, एन भनेको न्युक्लियस र टी भनेको ट्र्याक्ट। त्यस्तै पिएनएस को के छ भने ग्याङ्ग्लियन हुन्छ र अर्को नर्भ हुन्छ। र अर्को कुरा, यदि माइलिनेटेड छ भने, माइलिनेटेडको अर्थ यदि कभरिङ छ भने त्यो के हुन्छ? व्हाइट कलरको हुन्छ, छैन भने ग्रे कलरको हुन्छ। छ भने व्हाइट कलरको हुन्छ, छैन भने ग्रे कलरको हुन्छ। यदि माइलिनेटेड छ भने यसको स्पिड के हुन्छ हाम्रो? एकदम फास्ट हुन्छ। यदि नन माइलिनेटेड छ अर अनमाइलिनेटेड छ भने यसको स्पिड के हुन्छ हाम्रो? एकदम कम हुन्छ इन कम्पेरिजन टु के? माइलिनेटेड। फेरि भन्दैन भाइ, यो कान्ट थियो यसको ट्रिक बुझ्नको लागि। र यसको मैले अलरेडी भनिदिइसकेको छु यो कप्सवाला। यदि सिएनएसको छ भने ओलिगोडेन्ड्रोसाइट, यो एकदम धेरैचोटि सोधेको क्वेसन हो यो। र यदि पिएनएसको छ भने के हुन्छ? स्वान सेल हुन्छ। क्लियर छ? यो पेजमा कसैलाई केही कन्फ्युजन छ? पुरै यो इन्ट्रान्स पोइन्ट अफ भ्यूबाट जुन जुन पोइन्ट इम्पोर्टेन्ट हुन्छ नि त्यो पोइन्टलाई मैले मात्र इन्क्लुड गरेको छु। र यदि मैले लेखेर गर्थेँ भने के हुन्थ्यो भने धेरैजनाले यति लाइक बोरिङ पनि हुन्छ होइन, अक्षर बुझिरहेको हुँदैन। त्यही भएर यस्तो यदि स्लाइड हुन्छ भने के हुन्छ, सबैले क्लियर हुन्छ, त्यही भएर यस्तो स्लाइड बनाएर राखेको। र
होइन सर, ठिक छ। टाइम सेभिङ नि छ, टाइम सेभिङ नि छ के, ठिक छ।
यही हो, त्यो बल्की भइहाल्छ। एउटा लाइक च्याप्टर कभर गर्नको लागि 3 दिन 4 दिन लाग्छ। अनि लाइक छिट्टै पढ्ने र त्यो टाइम जुन बाँकीको टाइम हुन्छ नि त्यो टाइममा के गर्ने भने क्वेसन प्र्याक्टिस र अर्को के छ रिभिजन, त्यो अलि बढी इफेक्टिभ हुन्छ।
Yes sir.
So अब अर्को हाम्रो के आयो, जुन अघि हामीले न्युरोनको बारेमा पढिरहेको थियौँ नि, के पढ्यौँ? न्युरोनको बारेमा पढ्यौँ पहिला, त्यसको फिचरहरू, त्यसपछि त्यसको स्ट्रक्चर डायग्राम पढ्यौँ र त्यसपछि त्योसँग रिलेटेड के पढ्यौँ, केही पोइन्ट्सहरू पढ्यौँ। अब न्युरोनको हामीले के पढ्छौँ, क्लासिफिकेसन पढ्छौँ। सिम्पली यसलाई के गर्छ भने चारवटा क्लासिफिकेसन, कुनै कुनै बुकमा 3वटा छ, कुनै कुनै बुकमा 4वटा छ, मैले 4वटै हालिदिएको छु। र अर्को जुन एक्सेप्सन हुन्छ नि त्यो के।
के भन्छ फाइलमतिरको, त्यो पनि हालिदिएछु यहाँ। भन्नुको अर्थ पाँचवटा। सो फर्स्टमा के छ हाम्रो? युनिपोलर। युनिपोलरको अर्थ के हुन्छ भने यस्तो न्युरोन जोसँग के छ भने यस्तो न्युरोन जुनसँग के हुन्छ भने एउटा एक्जोन मात्र हुन्छ। यस्तो न्युरोन जुनसँग एउटा न्युरोन मात्र हुन्छ त्यस्तोलाई हामीले के भन्छौँ? युनिपोलर भन्छौँ। र यो कहाँ पाइन्छ? सिम्पली भन्दाखेरि एम्ब्रियोनिक स्टेजमा पाउँछ। र अर्को के छ भने जुन हाम्रो ट्राइजेमिनल नर्भ हुन्छ नि, ट्राइजेमिनल नर्भको एउटा न्युक्लियस हुन्छ, त्यो न्युक्लियसको नाम के हो? मेसेन्सेफालिक न्युक्लियस। मेसेन्सेफालिक न्युक्लियसमा पाइन्छ। के बुझ्नुपर्छ भने यो भनेको के हो र पाइन्छ कहाँ भनेको के हो? के छ युनिपोलर। युनिपोलरको अर्थ के भइहाल्यो? जसमा एउटा एक्जोन मात्र छ, डेन्ड्राइट छैन, त्यस्तोलाई हामीले भन्छौँ युनिपोलर। कहाँ कहाँ पाउँछ भने फर्स्टमा हाम्रो एम्ब्रियोनिक स्टेजमा पाउँछ र अर्को कहाँ छ भने मेसेन्सेफालिक न्युक्लियसमा पाउँछ। त्यस्तै अर्को के छ भने स्युडो युनिपोलर। भन्नुको अर्थ हुन्छ युनिपोलर तर काम कसरी गर्छ भने बाइपोलर जस्तो। एक्चुअली के छ यो? एक्चुअली युनिपोलर हो तर काम कस्तो गर्छ भने बाइपोलर जस्तो काम गर्छ। हुनलाई हो युनिपोलर तर काम गर्छ बाइपोलर। यस्तोलाई हामीले के भन्छौँ? स्युडो भन्छौँ। स्युडोको अर्थ के हुन्छ सिम्पली बुझ्दाखेरि फेक। र यो कहाँ पाइन्छ भने डिआरजीमा पाउँछ, डोर्सल रुट ग्याङ्ग्लिया। यो डोर्सल रुट ग्याङ्ग्लिया के को पार्ट हो भने स्पाइनल कोडको। र अर्को कहाँ हुन्छ? जुन हाम्रो क्रेनियल नर्भ हुन्छ नि, क्रेनियल नर्भको सेन्सरी ग्याङ्ग्लियनमा पाउँछ। अब थर्डमा के भइहाल्यो भने हाम्रो बाइपोलर। बाइपोलरको लागि केही पनि बुझ्नु पर्दैन, आँखा नाक र कान बुझ्ने, आँखा नाक र कान। बाइपोलर भनेको जुन यहाँ सिउडो थियो नि, अब सिउडो होइन, एउटा एक्जोन पनि हुन्छ एउटा डेन्ड्राइट पनि हुन्छ, त्यस्तोले हामीले बाइपोलर भन्छौँ। र कहाँ पाउँछ भने आँखा नाक र कान, रेटिनाको, आँखाको रेटिना भइहाल्यो, कानको इन्टर्नल इयर भइहाल्यो र नाकको के भइहाल्यो भने ओल्फ्याक्टरी एरिया। आँखा नाक र कान बुझ्ने के को? बाइपोलर। र सबभन्दा इजी के छ भने मल्टिपोलर। मल्टिपोलरको अर्थ के भइहाल्यो भने म्याक्सिमम हाम्रो शरीरको जति पनि न्युरोन छ, मोस्ट अफ the neuron के हुन्छ भने मल्टिपोलर हुन्छ। मल्टिपोलरको अर्थ के हुन्छ? जस्तै बाइपोलरमा के थियो भने एउटा एक्जोन हुन्छ भने एउटा डेन्ड्राइट हुन्छ। अब कुनै पनि न्युरोनमा एक्जोन भनेको एउटा मात्र हुन्छ, डेन्ड्राइट एकभन्दा बढी हुन सक्छ, दुईटा हुन सक्छ, दुईभन्दा पनि बढी हुन सक्छ। त्यस्तोले हामीले के भन्छौँ? मल्टिपोलर भन्छौँ। क्लियर छ? र अर्को यो एउटा के हुन्छ भने एपोलर हुन्छ। एपोलरको अर्थ के हुन्छ भने एकछिन, अर्को के छ भने एपोलर हुन्छ होइन। एपोलरको अर्थ के हुन्छ भने एक्जोन पनि हुँदैन र डेन्ड्राइट पनि हुँदैन, त्यस्तोलाई हामीले के भन्छौँ? एपोलर भन्छौँ। र यो कहाँ पाउँछ भने हाइड्रामा। यो सोधेको क्वेसन हो। यसमध्ये सोधेको क्वेसन एउटा डिआरजी हो, यो आइओएममा सोधेको क्वेसन हो। र बाइपोलर सबभन्दा बढी सोध्छ, मल्टिपोलरको खासै सोध्दैन, र यो पनि सोधेको क्वेसन हो। बुझ्यो? यसमा केही कन्फ्युजन छ क्लासिफिकेसन अफ न्युरोनमा? यो स्ट्रक्चरल क्लासिफिकेसन हो होइन, अब अर्को अर्को पनि क्लासिफिकेसन आउँछ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ?
सर मोस्ट आस्क्ड कुन हो रे? पोलार, मल्टिपोलार?
यो बाइपोलर, स्युडोपोलर र यो तलको हाइड्रावाला।
हस्, thank you sir.
अब नेक्स्ट आयो कि हाम्रो यो 10 मिनटमा मिटिङ इन्ड हुन्छ होइन, एकचोटि अरू सबैजनाले जोइन गर्नु। अब जुन रिफ्लेक्स आर्क हुन्छ नि, रिफ्लेक्स आर्कलाई के छ भने यहाँ फिगरको माध्यमले डिस्क्राइब गरेको छ। योभन्दा नि राम्रो योबाट बुझिन्छ। सबभन्दा पहिला के हुन्छ भने हाम्रो यो प्र्याक्टिकल पनि हामी गरेको हुन्छ होइन। सपोज कुनै पनि एउटा भाँडो छ होइन, तातो छ र त्यसलाई टच गर्दाखेरि के हुन्छ भने अचानक हाम्रो हात त्यहाँबाट हटिन्छ, विथड्र हुन्छ। अब किन हुन्छ भने सिम्पली बुझ्दाखेरि सपोज यो के छ भने हाम्रो एउटा तातो भाँडो हो र यहाँबाट यदि हामीले टच गर्यो भने के हुन्छ, हिटको स्टिमुलस जान्छ। कहाँ जान्छ? हिटको स्टिमुलस। र जसले त्यहाँबाट लिन्छ नि त्यसलाई हामीले के भन्छौँ? रिसेप्टर भन्छौँ। जसले त्यहाँबाट लिन्छ त्यसलाई हामीले के भन्छौँ? रिसेप्टर। र यसमा न्युरोनको कुरा गर्दाखेरि के हुन्छ भने दुई प्रकारको हुन्छ, SAME, बुझ्यो? के हुन्छ भने यो ट्रिक हो, एउटा हुन्छ सेन्सरी न्युरोन, अर्को हुन्छ मोटर न्युरोन।
सेन्सरी भनेको जसले सेन्सको फिल दिन्छ कहाँ? स्पाइनल कोडमा। जसले सेन्स गरेर आफ्नो इन्फर्मेसन कहाँ दिन्छ? स्पाइनल कोडमा, त्यसलाई हामीले भन्छौँ सेन्सरी। र अर्को के हुन्छ भने एकचोटि त्यहाँ सेन्सरीमा, सरी, स्पाइनल कोडमा मोडुलेट भइसकेपछि त्यहाँको इन्फर्मेसन यदि फेरि बाहिर आयो कहाँ? इफेक्टर अर्गनमा, त्यसलाई हामीले के भन्छौँ? मोटर। लग्नेलाई सेन्सरी, सेन्स लग्नेलाई सेन्सरी र फर्काउनेलाई मोटर। बुझ्यो? अब कहिलेकाहीँ के सोधिन सक्छ भने which of the following is efferent? अब इफेरेन्ट भनेको के हो? सो यहाँ ट्रिक के छ हाम्रो? SAME। S भनेको सेन्सरी, सेन्सरी के हुन्छ? एफेरेन्ट। एम भनेको मोटर, मोटर के हुन्छ? इफेरेन्ट। यदि केही पनि बुझेन भने सपोज यो एरियामा हामीलाई केही भएको छ, यो एरियाको कुरा स्पाइनल कोडमा गयो भने यसलाई हामीले के भन्छौँ? सेन्सरी। अब स्पाइनल कोडमा त्यो के भयो भने प्रोसेसिङ भयो। अब यही कुरालाई के गर्छ भने स्पाइनल कोडले फेरि एउटा इन्फर्मेसन यहाँ दियो भने यसलाई हामीले भन्छौँ मोटर। र मैले अर्को के भनेको थिएँ भने SAME भनेको थिएँ। एस भनेको के हुन्छ भने सेन्सरी, सेन्स लग्ने, एम भनेको मोटर। त्यहाँबाट यसले के गर्छ भने इफेक्टर अर्गनलाई भन्छ कि भाइ तिमीलाई यहाँ पाकेको छ, यहाँबाट तिमी आफ्नो हात हटाऊ। क्लियर छ? यति त बुझ्यो? केही दिक्कत छ?
Sir, once more.
ठिक छैन है, म यसलाई इरेज गरिदिइरहेको छु। मार्कर हुँदै हुँदैन। सो सबभन्दा पहिला के हुन्छ भने यदि कुनै पनि एरियामा हामीलाई कुनै स्टिमुलस गयो भने त्यहाँको स्टिमुलस अब कहाँ जान्छ? हाम्रो बडीको जति पनि रिफ्लेक्स एक्सन, रिफ्लेक्स एक्सनको सबभन्दा इम्पोर्टेन्ट अर्गन पनि सोधेछ क्वेसनमा, के हुन्छ हाम्रो? स्पाइनल कोड हुन्छ। यो पास्ट इयरको क्वेसन हो, which of the following is most important organ of reflex action? Spinal cord हुन्छ। किनभने स्पाइनल कोड भनेको के भइहाल्यो? फर्स्टमा एउटा भइहाल्यो हायर सेन्टर, यो सोध्न सक्छ है, एउटा भइहाल्यो हायर सेन्टर र अर्को के हुन्छ भने मोडुलेटिङ अर्गन। के हुन्छ? मोडुलेटिङ अर्गन। जति पनि क्रियाकलाप भइरहेको हुन्छ के गर्छ भने यसले मोडुलेट गरिरहेको हुन्छ। सो फर्स्टमा त हाम्रो के हुन्छ भने सपोज यहाँ तातोमा हामीले छोयो भने यहाँबाट सेन्स जान्छ, कहाँ जान्छ भने स्पाइनल कोडमा आएर स्पाइनल कोडमा मोडुलेट भइसकेपछि फेरि यहाँबाट एउटा के जान्छ भने इम्पल्स जान्छ, त्यसलाई हामीले के भन्छ? इफेरेन्ट। एफरेन्ट इफेरेन्ट मैले अलरेडी यहाँ भनिदियो, SAME भनिदिएछु होइन। अनि त्यसपछि यहाँ के थियो? रिसेप्टर थियो र अब कहाँ जान्छ? इफेक्टर अर्गनमा। अनि हामीलाई फिल हुन्छ ए यहाँ हामीलाई पोलेछ, अनि हामीले के गर्छौँ? रिस्पोन्स हेराउँछौँ, भन्नुको अर्थ त्यहाँबाट हात हटाउँछौँ। क्लियर छ? हेलो?
Yes, sir.
अर्को हाम्रो आयो यो अघि भनेको question, which of the following is the most main organ or important organ of reflex action? के हुन्छ? स्पाइनल कोड। सोधेको क्वेसन हो एकदम यो। र अर्को के हुन्छ भने जस्तै अब रिफ्लेक्स एक्सन, रिफ्लेक्स एक्सनको अर्थ के भइहाल्यो भने अचानक भइरहेको, जसको स्पिड के हुन्छ भने एकदम ऱ्यापिड हुन्छ। र यो जुन हाम्रो यो रिफ्लेक्सेसहरू छ नि, रिफ्लेक्सेसहरू के हुन्छ भने दुई प्रकारको हुन सक्छ त्यो क्लासिफिकेसनको बेसिसमा। यदि कन्डिसनको बेसिसमा गऱ्यो भने एउटा हुन्छ कन्डिसन्स, अर्को हुन्छ अनकन्डिसन। ठिक छ? यहाँ मैले एउटा के हुन्छ भने कन्डिसन, अर्को के हुन्छ भने अनकन्डिसन। अनकन्डिसन भनेको के हुन्छ? जुन कि हाम्रो बर्थदेखि नै प्रेजेन्ट हुन्छ। र कन्डिसन्स भनेको के हुन्छ भने जसलाई हामीले एक्वायर गर्छौँ, हामीले आफ्नो लाइफ टाइममा के भन्छौँ, एक्सपिरियन्सबाट के गर्छौँ, एक्वायर गर्छौँ। र यो क्वेसन पनि एकचोटि सोधेको हो भने जुन यो कन्डिसनवाला रिफ्लेक्स हुन्छ नि, सबभन्दा पहिला कसले पत्ता लगाएको थियो र केमा पत्ता लगाएको थियो? साइन्टिस्टको नाम के हो भने प्याभलोभ, र कुन जनावरमा भने डगमा। सोधेको क्वेसन हो यो। कन्डिसन भएको रिफ्लेक्स कस्तो रिफ्लेक्स हो? जसलाई हामीले आफ्नो लाइफ टाइममा के गर्छौँ भने एक्सपिरियन्सबाट एक्वायर गर्छौँ, सिक्छौँ। ठिक छ? र अर्को के छ भने कसले पत्ता लगाएको भने प्याभलोभले डगमा। अनकन्डिसन्सको अर्थ के हामीले बुझ्यौँ भने यो बर्थबाट नै हुन्छ, जन्मदेखि नै हुन्छ। ठिक छ? र अर्को के हुन्छ भने नम्बर अफ साइनेप्टिक क्लेफ्टको बारेमा, on the basis of number of synaptic cleft, त्यसको बेसिसमा के हुन्छ भने दुई प्रकारको हुन्छ, एउटा हुन्छ मोनोसाइनेप्टिक, अर्को के हुन्छ भने पोलिसाइनेप्टिक। मोनोसाइनेप्टिकको इक्जाम्पल के भइहाल्यो भने knee jerk effect or knee jerk reflex. पोलीको के भइहाल्यो भने विथड्रल रिफ्लेक्स। यसको इक्जाम्पल सोध्न सक्छ। क्लियर छ?
र अर्को पनि के हुन्छ भने यदि स्पाइनल कोर्डले मोडुलेट गरियो भने, स्पाइनल कोर्डले मेन अर्गन जस्तो काम गर्यो भने स्पाइनल रिफ्लेक्स, यदि ब्रेनले काम गर्यो भने क्रेनियल रिफ्लेक्स। क्लियर छ? यहाँ हाम्रो के थियो भने स्पाइनल रिफ्लेक्स। के छ यहाँ हाम्रो? Spinal reflex. किनभने जति पनि काम भइरहेको छ कहाँ भइरहेको छ? स्पाइनल कोर्डमा। यहाँ के छ हाम्रो? Cranial reflex. किन? किनभने जति पनि काम भइरहेछ कहाँ भइरहेछ? ब्रेनमा भइरहेछ। क्लियर छ? र यसको इक्जाम्पल एउटा एउटा बुझिहाल्नु। जस्तै स्पाइनलको के भइहाल्यो भने अचानक हुने काम। स्पाइनलमा के हुन्छ भने मैले अघि नै भनेको थिएँ अचानक एकदम रेपिड नी जर्क इफेक्ट। र क्रेनियल भनेको के हुन्छ? अलिकति कम्पेरिटिभली के हुन्छ भने स्लो हुन्छ। जस्तै अब कुनै पनि हामीले लाइक सावर फ्रुट हेऱ्यो होइन, अमिलो फ्रुट हेऱ्यो भने के हुन्छ? हाम्रो मुखमा पानी आउँछ, त्यो अचानक आउँदैन, एकछिन पछि आउँछ, ठिक छ? अर्को के छ भने ब्लिङ्किङ अफ I, यो के हुन्छ भने हाम्रो कन्ट्रोलमा पनि हुन्छ र स्लो हुन्छ। क्लियर छ?
कार्नियल।
यो पेजमा कसैलाई केही कन्फ्युजन छ?
छैन सर।
अर्कोमा जाऊँ है। यो 2 मिनटपछि मिटिङ हुन्छ, फेरि यही के भन्छ यही लिङ्कबाट फेरि जोइन गर्नु। 40-40 मिनटको मात्र हुन्छ योमा। र अर्को के छ भने न्युरोग्लायल सेलहरू सबभन्दा इम्पोर्टेन्ट। यो जुन टेबल छ नि, यो टेबलको के छ भने म्याक्सिमम क्वेसन सोधेको क्वेसन हो। के हुन्छ भने न्युरोग्लायल सेलहरू, न्युरोग्लायल सेलहरूको लागि एउटा के छ भने ट्रिक हुन्छ है। @ASOME। ए भनेको एस्ट्रोसाइट यहाँ छ, एस भनेको स्वान सेल यहाँ छ, अर्को एस भनेको स्टेलेट सेल पनि भन्न मिल्छ, ओ भनेको ओलिगोडेन्ड्रोसाइट यहाँ छ, एम भनेको माइक्रोग्लिया यहाँ छ, र ई भनेको के हुन्छ? इपेन्डाइमल सेल। यो सबै के छ भने एकदम इम्पोर्टेन्ट हुन्छ है। जस्तै एस्ट्रोसाइटलाई हामीले के भन्छौँ? सबभन्दा बढी सोधेको के हुन्छ भने BBB, blood brain barrier. Blood brain barrier हामी कसलाई भन्छौँ भने एस्ट्रोसाइटलाई भन्छौँ। सबभन्दा बढी सोधेको क्वेसन के हो भने which of the following is known as blood brain barrier. Blood brain barrier हामीले कसलाई भन्छौँ भने एस्ट्रोसाइटलाई भन्छौँ। एउटा त भइहाल्यो हाम्रो के ब्लड ब्रेन बेरियर। र अर्को के सोध्न सक्छ भने जति पनि यो न्युरोग्लायल सेल हुन्छ सबभन्दा बढी कुन पाइन्छ भने एस्ट्रोसाइट नै पाइन्छ। क्लियर छ? अर्को आयो ओलिगोडेन्ड्रोसाइटको बारेमा। अघि मैले एउटा ट्रिक भनेको थिएँ, सिओपिएस, सिओपिएस, सी भनेको सेन्ट्रल नर्भस सिस्टम, ओ भनेको ओलिगोडेन्ड्रोसाइट, पी भनेको पेरिफेरल नर्भस सिस्टम, एस भनेको स्वान सेल। क्लियर छ? र अर्को माइक्रोग्लिया। अघि मैले माइक्रोग्लियाको बारेमा के भनेको थिएँ भने माइक्रोग्लिया र मेनिन्जेज मेसोडर्मबाट के हुन्छ डिराइभ भएको हुन्छ। र माइक्रोग्लिया भनेको के हुन्छ भने म्याक्रोफेज जस्तो काम गर्छ, भन्नुको अर्थ फेगोसाइटोसिसमा मद्दत गर्छ। क्लियर छ? यो सोध्न सक्छ which of the following is the macrophage of nervous system or nervous tissue, के हुन्छ? माइक्रोग्लिया। सोधेको क्वेसन हो। अर्को हुन्छ इपेन्डाइमल सेल। अब जहाँ तिमीले हेऱ्यौ नि यो भेन्ट्रिकलहरूलाई लाइनिङ गर्ने भनेको के हुन्छ? इपेन्डाइमल सेलले हुन्छ, ठिक छ? जति पनि क्याभिटी हुन्छ नि हाम्रो सेन्ट्रल नर्भस सिस्टममा सबैलाई लाइनिङ गर्ने भनेको के हो? इपेन्डाइमल सेलले हो। र लास्टमा के छ भने स्टिलेट सेल। स्टिलेट सेल भनेको जसले पिएनएस को सेल बडीलाई सराउन्ड गरेको हुन्छ त्यसलाई हामीले के भन्छौँ? Stellate cell. Clear छ? हेलो?
Yes, sir.
अब यो मिटिङ इन्ड हुन्छ है यो 1 मिनटभित्र, फेरि यही लिङ्कबाट एकचोटि अरू जोइन गर्नु सबैजना। यो 5-6 वटा स्लाइडमा कसैलाई केही दिक्कत छ अहिलेसम्म?